मलाई चाहिँ फेरि साडी ऊ चाहिँ मेरो यता पनि छ होइन, ऊ चाहिँ मेरो साथीहरू हो, पहिलाको स्कुलको साथीहरू हो क्या पहिला। अनि एकैचोटि आज फाइनली हाम्रो भेट भयो साथीहरू। हामी चाहिँ चुम्लुङ आइसकेर यहाँ चाहिँ हाम्रो खान्ते पिन्ते पनि भइसकेको छ साथीहरू होइन। मैले चाहिँ यो तोङबा हिजो पनि खाएको थिएँ र आज पनि खाँदैछु साथीहरू होइन। एकदम मिठो मिठो छ होइन, गुलियो गुलियो तोङबा। अनि फाइनली हामी चाहिँ, मैले चाहिँ भनौँ न, म आउँदा आउँदै छिर्दा छिर्दै बाटोमा मेरो स्कुलको साथी पनि भेटेँ। ठ्याक्कै मैले चाहिँ फर्स्ट टाइम चाहिँ नभनौँ, यो चाहिँ दोस्रोचोटि हो होइन। मैले चाहिँ तोङबाको ट्राई गरेको चाहिँ दोस्रोचोटि हो साथीहरू होइन। पहिलाको चुम्लुङमा पनि एकचोटि खाएको थिएँ, कोदोको तोङबा एकदम मिठो भएको थियो। यो चाहिँ दोस्रोचोटि हो। यो पनि कस्तो हुन्छ भन्नेछु साथीहरूलाई। हेलो हेलो भन। ऊ चाहिँ मेरो बचपनको साथी, यति राम्री छ कि वा, उसको आँखाको चाहिँ ओरिजिनल है साथी, डुप्लिकेट भन्नुहुन्छ होला फेरि।
र यो कुरा मैले यहाँ
यता हाम्रो साथी हुनुहुन्छ, उहाँ पनि मेरो साथी हो होइन। हामी चाहिँ आज तिनजना चुम्लुङ यहाँनिर आएको छौँ साथीहरू, चुम्लुङ भवनमा। यति रमाइलो हुन्छ कि यहाँनिर, तपाईँहरू पनि आउनु भन्न चाहन्छु म चाहिँ। ऊ चाहिँ मेरो यता पनि छ होइन, ऊ चाहिँ मेरो साथीहरू हो, पहिलाको स्कुलको साथीहरू हो क्या पहिला। अनि एकैचोटि आज फाइनली हाम्रो भेट भयो साथीहरू। ऊ चाहिँ अलि नबोल्ने साथी पऱ्यो भने होइन, ऊ त अलि धेरै नै बोल्छ। एक नम्बरमा बोल्ने त उता छ, झन् साह्रो नाम पनि खत्रै हो, बकुले हो उसको नाम होइन। भएको छैन। उसको साथीहरूसँग हाम्रो भेटघाट भएको छ साथीहरू। फाइनल्ली हामी चाहिँ चुम्लुङ भवनमा ठ्याक्कै प्रवेश गरिसकेका छौँ साथीहरू। ओइ भोलि अन्तिम हो, भोलि चाहिँ फाइनल हुँदैछ हाम्रो यहाँ याक्थुम चुम्लुङ भवनको जुन चाहिँ चुम्लुङ चाहिँ भनौँ न, भोलि फाइनल हुँदैछ साथीहरू। भोलि एक दिन आउँछौँ, त्यहाँदेखि एक वर्षपछि फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुनेछु साथीहरू। ऊ चाहिँ मेरो बचपनको साथी, यति राम्री छ कि वा, उसको आँखाको चाहिँ ओरिजिनल है साथी, डुप्लिकेट भन्नुहुन्छ होला फेरि।
र यो कुरा मैले यहाँ
यता हाम्रो साथी हुनुहुन्छ, उहाँ पनि मेरो साथी हो होइन। हामी चाहिँ आज तिनजना चुम्लुङ यहाँनिर आएको छौँ साथीहरू, चुम्लुङ भवनमा। यति रमाइलो हुन्छ कि यहाँनिर, तपाईँहरू पनि आउनु भन्न चाहन्छु म चाहिँ।
हामीलाई
चाहिँ धान नाच्ने मात्रै क्या प्रोग्राम, धान नाच्ने प्रोग्राम मात्रै हुन्छ यहाँ चाहिँ प्रायः गरी क्या। दिउँसोभर चाहिँ च्याप्रुङ हुन्छ भने बेलुका चाहिँ यस्तै धान नाच प्रोग्राम हुन्छ क्या हाम्रोमा यहाँनिर।
यो पाकिसकेपछि हामीले फेरि पनि हामीले
कता गएको होला।
बिन्ती बिसाउँछौँ हामीलाई त्यो।
फाइनली हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ चुम्लुङ भवनको हलभित्र है साथीहरू।
निकाल्न यो चाहिँ।
के चाहिँ निकाल्थ्यौ त? यहाँ मलाई चाहिँ फेरि साडी लाउन आउँदैन, यता साथीले साडी लाउँदैछिन् होइन। अब हामी चाहिँ चुम्लुङ जा ला ओइ। फाइनली हामी चाहिँ जाने अब चाहिँ गएको हो। त्यस अब चाहिँ एकैचोटि डाइरेक्ट तल
मैले घडी लाउँछु।
चुम्लुङ गएर देखाउने छु साथीहरूलाई। यतापट्टि हुनुहुन्छ साथी, त्यसपछि उतापट्टि हुनुहुन्छ एउटा बुथुकी। फाइनल्ली हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ चुम्लुङ भवन छेउमा। हाम्रो कल्चरमा चाहिँ यसरी धान नाचिन्छ।
यसमा चाहिँ यो मुन्दुममा चाहिँ के भन्छ नि, यहाँ उहाँहरूको चाहिँ हरेक शब्दमा चाहिँ एउटा मायाको एउटा हुन्छ नि, त्यो लुकेको हुन्छ अरे। अब हामी त बुझ्न सकिँदैन, उहाँहरूले गीत गाउनेहरूले मात्रै बुझ्ने हो, त्यो चाहिँ हामी चाहिँ बुझ्न सकिँदैन। यसरी धान नाच्ने हुन्छ क्या हाम्रोमा चाहिँ। यहाँ चाहिँ यति मिठो, यति राम्रो, यस्तो रमाइलो, वा। फाइनल्ली हामी चाहिँ ठ्याक्क पस्दैछौँ गेटदेखि। मैले चाहिँ फर्स्ट टाइम चाहिँ नभनौँ, यो चाहिँ दोस्रोचोटि हो होइन। मैले चाहिँ तोङबाको ट्राई गरेको चाहिँ दोस्रोचोटि हो साथीहरू होइन। पहिलाको चुम्लुङमा पनि एकचोटि खाएको थिएँ, कोदोको तोङबा एकदम मिठो भएको थियो। यो चाहिँ दोस्रोचोटि हो। यो पनि कस्तो हुन्छ भनिदिन्छु साथीहरूलाई। हेलो हेलो गर्न।
हामी मिठो मानेर बाँडेर खान सक्छौँ। त्यस्तै गरी चिट्ठा पनि रहेको यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। धरान उपमहानगर समिति किराँत याक्थुङ चुम्लुङद्वारा आयोजित यस चासोक तङ्नाम 2081मा फेरि पनि सबैजनालाई स्वागत। आज हामीमा।
जस्तो छ तर के भयो, हेलो गर्दैन कान्छी, सिम पनि हेलो गर कान्छा। हेलो, हामी चाहिँ चासोक तोङनाममा छौँ साथीहरू, अहिले ठ्याक्कै भन्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ आजको चाहिँ जुन चाहिँ भिडियो छ नि, आजको चाहिँ कम्प्लिट भइसकेको छ। हामी चाहिँ अब घरतर्फ जान्छौँ साथीहरू। सब प्याक प्याक, लास्ट दिनमा चाहिँ झन् साह्रो धेरै प्याक हुन्छ साथीहरू। तपाईँलाई यो कुरा पनि जानकारी गराइहालेँ साथीहरू। धान नाच प्रोग्राम हुँदैछ यतापट्टि। हेलो एभ्रिवान, नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ। आजको चाहिँ मेरो मुकबाङ फर्स्ट टाइम हामीसँग छ भेजिटेबल, देखिसक्नुभयो, साग पकाएको रायोको साग एकदम फेभरेट। त्यस पछाडि स्पाइसी, डबल स्पाइसी प्याज, पोच अन्डा। सुरु गरौँ है त अब। चियर्स। पिरो। यतिकै चाहिँ खान सक्दिनँ म। मिठो।
मिठो। खाना सक्यो। पिरो। सक्दिनँ यस्तो खान।